ढलेको जीवन चलाउन पनि निकै सामर्थ्य चाहिन्छ। मेरो पराण नत्र के छ भन्दा मुस्कान भर्दै ठिक छु भन्न कहाँ सकिन्छ र। आज मलाई उठाउँदै गर्दा व्हिलचेयर पल्टिनै लागेको थियो। गार्ड दाइहरूले चाहिँ के छ तिमीलाई, गाह्रो त भएन नि, चोट त लागेन नि भन्नुभयो। मैले मुस्कान भरेर ठिक छु, छैन भनेर भने। अनि उहाँहरूको मनमा चाहिँ मम्मीले बोकेको देख्दा एकदमै खुल्दुली भइरहेको थियो। मेरो बारेमा जान्न, के भएको नानी, कहिलेदेखि यस्तो भएको भनेर उहाँहरूले सोध्नुभयो र मैले आफ्नो बारेमा केही जानकारी गराएँ, यस्तो भएको, यसरी भएको भनेर। आज चाहिँ म हस्पिटलबाट फर्किँदै गर्दाको यो समय हो र म त्यहाँदेखि चढेर घर आएँ होइन। अनि यसरी बाटोमा आउँदै गर्दा अचानक ओह्रालो ठाउँमा चाहिँ झर्छु जस्तै भयो, मलाई लड्छु जस्तै भयो। मम्मी चाहिँ एकदमै निद्रामा भए पनि मलाई चाहिँ विचार गरेर समातिराख्नुहुन्छ नि त। अनि मम्मीले चाहिँ मैले अया गर्ने बित्तिकै मम्मीले झट्ट हात उठाएर मलाई टेकाउनु भयो। मम्मीलाई चाहिँ बान्ता हुन्छ नि त, त्यही भएर यसरी मम्मी चाहिँ छुपे।